नमस्कार।
नमस्कार।
हजुर। आज चाहिँ सदा चाहिँ म फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ हाम्रो कुरा च्यानलमा हामीसँग नयाँ गेस्ट हुनुहुन्छ। उहाँ चाहिँ एकदम हामीसँगै बस्नुहुन्छ। उहाँ भाइ, उमेरको हिसाबमा त भाइ नै होला होइन। र आज हामी दाजुभाइ भेला भएका छौँ। आज चाहिँ हामी यस्तै समसामयिक विषय, पारिवारिक विषयहरू कुरा गर्नेछौँ र हामी यस्तो प्लानिङको साथ कुरा गर्दैनौँ, एकदम अन the spot जे हुन्छ त्यही हो, नर्मल होइन, त्यस्तो कुरा गर्नेछौँ। र म सुरु गरिहालेँ उहाँबाट है। तपाईँको पनि अब परिचय थोरै खुलाउनुहोस् न।
मेरो चाहिँ नाम अमरबहादुर ओली, घर चाहिँ सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला।
कैलाली।
हजुर, लमजुङ नगरपालिका।
हो, मेरो त परिचय दिइराख्नु पर्दैन होला, मेरो कन्टिन्यू आइरहेछ होइन, तर पनि ठिकै छ। अब तपाईँलाई अनि अहिलेसम्मको तपाईँको बसाइ जापानमा होइन, हाम्रो चाहिँ फेरि जापान सम्बन्धीबाट स्टार्ट भएको छ है।
हजुर।
जापानकै कुरा गरौँ, जापानमा बसाइ कस्तो छ र कति भयो आउनु भएको है, कसरी चलिरहेछ?
जापान आएको म लगभग 6-7 महिना जति भयो।
7 महिना जति है।
हजुर, एकदमै रमाइलो भइरहेछ, ठिकै भइरहेछ।
ठिकै चलिरहेछ।
हजुर।
ए, कस्तो कस्तो भिसामा आउनुभयो जापान?
अब म चाहिँ यहाँ फ्यामिली भिजामा, डिपेन्डेन्ट भिजामा आएको।
डिपेन्डेन्टमा।
हजुर।
ए ए, अनि जापान कस्तो रहेछ त?
जापान अब नेपालमा बसेर सोच्दाखेरि चाहिँ एकदमै अब विकसित देश, एकदमै रमाइलो देश भन्ने पनि सोचिन्छ।
हजुर।
र केही मात्रामा छ, एकदमै विकासमा चाहिँ एकदमै संसारमा राम्रो टेक्नोलोजी विकास गरेको देश हो।
त्यो त हो।
तर अब त्योसँगै चुनौतीहरू पनि छन्। यहाँ अब सबैभन्दा बढी भाषाको समस्या छ।
हजुर।
होइन, भाषा अब यहाँ मुख्य भनेको भाषा।
हजुर।
अब भाषा जानेन भनेपछि मान्छेसँग कम्युनिकेसन गर्न सकिएन। कम्युनिकेसन नभएसम्म अब हरेक कुराहरूमा त्यसले चाहिँ डिस्टर्ब गर्छ।
ए, हस्। हजुर, हामी सामाजिक सञ्जालमा पनि साथी छौँ होइन, त्यो हिसाबले म सामाजिक सञ्जालतिर पनि देखिरहेको हुन्छु।
हजुर।
देशको बारेमा पनि केही चिन्ता गर्नुहुन्छ, देशको बारेमा पनि केही कुराहरू चिन्ता नभइकन, देशको चासो नभइकन केही कुराहरू सामाजिक सञ्जालमा पोस्ट हुँदैन मान्छेले है, पोस्ट गरिँदैन। त्यसमा पनि देखिरहेको हुन्छु, तर मलाई खुसी लाग्छ कहिलेकाहीँ यसो हेर्छु होइन। र अब देशको बारेमै नगइकन अहिले रिसेन्टली चाहिँ यतैको कुरा गरौँ है। अब यहाँ वेदर कस्तो थियो तपाईँ आउँदाखेरि 6-7 महिनामा है, अब अहिले कस्तो भइरहेछ होइन?
म चाहिँ सुरुमा चाहिँ सिजुओका थियो। सिजुओकामा चाहिँ त्यतिखेर एकदमै गर्मी हुन्थ्यो होइन। अब ठिकै छ, त्यहाँको पनि वातावरण एकदमै गाउँको परिवेश जस्तो। मलाई चाहिँ ओहो जापान पनि यस्तो गाउँ पनि हुँदो रहेछ जस्तो लागेको थियो त्यहाँ बस्दाखेरि त। त्यसपछि टोकियो आयो। यहाँ आइसकेपछि चाहिँ एउटा अलिकति के भयो भनेपछि त्यहाँ चाहिँ नेपालीहरू चाहिँ एकदम कम बस्ती, लगभग त्यहाँको कम्पनीहरूमा पनि काम गर्ने दुई चारजना फाटफुट नेपाली बाहेक नदेखिने। त्यसपछि चाहिँ यहाँ आइसकेपछि चाहिँ एकदमै अब नेपालीहरूसँग बढी एट्याचमेन्ट हुने, नेपालीसँग भेटघाट हुने। फेरि हामी यहाँ आइसकेपछि म लगत्तै अब विभिन्न, म चाहिँ त्यो फेरि एकै ठाउँ बसिराख्ने चाहिँ ऊ छैन मेरो बानी चाहिँ। यसो साथीभाइ सर्कलहरू चाहिँ परिचय गरिराख्नु पर्ने, चिनजान भइराख्नु पर्ने। त्यहाँ आइसकेपछि चाहिँ अब हाम्रो सुदूरपश्चिम समाजको भेलाहरू भयो, हामी सुदूरपश्चिमवासी भएको हिसाबले। त्यसपछि हामीले लगत्तै सुदूरपश्चिममै उ गरिने एउटा देउडा गीतको सुटिङ पनि गऱ्यौँ यहीँ खाना गाउँमा अस्ति न। अनि एकदमै नेपालीहरूसँग नजिक भएर काम गर्ने, अब काम गर्ने ठाउँहरूमा पनि एकदमै नेपालीहरूसँगै बढी चाहिँ काम गर्नुपर्ने। त्यो हिसाबले चाहिँ मलाई बाहिर विदेश बसे जस्तो चाहिँ नै भएन। यहाँ आइसकेपछि चाहिँ एकदमै रमाइलो है। अब जहाँ जाउँ सबै बढी जसो नेपाली नै देखिने होइन।
हजुर।
अनि त्यो हिसाबले चाहिँ एकदमै अब चाहिँ मलाई कस्तो लागेको थियो भनेपछि 2 महिनासम्म त अब म यहाँ चाहिँ धेरै बस्न सक्दिनँ जस्तो अब म्याडमको पनि काम एकदमै काम भइराख्ने, ऊ चाहिँ बिहान उठेर काममा जाने, म दिनभरि कोठामा, अब त्यो कुनै ऊ छैन, अनि वल्लो कोठाको मान्छेसँग पनि बोल्नु छैन, पल्लो कोठाको मान्छेसँग पनि बोल्नु छैन है। दिनभरि त्यो कैदीलाई भित्र हुलेको जस्तो बसेको छ। साँझ एकैचोटि कामबाट आइसकेपछि फेरि एकछिन घुम्यो। अनि यो 2 महिना चाहिँ म एकदमै त्यो भित्र रुमको रुममा भइसकेपछि अब सकिँदैन यो भन्ने उ भएको थियो। तर यहाँ आइसकेपछि चाहिँ एकदमै बाहिरको इन्भाइरोमेन्ट चाहिँ एकदमै रमाइलो भयो र अहिले चाहिँ जे होस् नर्मल छ, ठिकै छ।
मलाई हजुर, मलाई जहाँसम्म लाग्छ यो अहिले कुरा भनिहाल्नु भयो, यो सुदूरपश्चिम समाज एउटा यहाँ संस्था पनि छ जस्तो लाग्यो।
हजुर
किनभने तपाईँकै मैले फेसबुकबाट मलाई कता कता मलाई त्यो पुरै छ नै भन्ने चाहिँ होइन, तर छ जस्तो लाग्यो।
हजुर
किनभने त्यो देउडा गीतको भिडियो सुटिङ भएको हो कि जस्तो पनि लाग्यो।
हजुर, हामीले एउटा गीत सुटिङ गऱ्यौँ। हजुर,
त्यो पनि मैले सामाजिक सञ्जाल मार्फतै थाहा पाएको, तर हो कि होइन भन्ने चाहिँ थियो होइन। तर अहिले प्रष्ट भयो है, एकदम राम्रो कुरा सुन्न पाइयो। किनभने जापान जस्तो ठाउँमा होइन, आफ्नो देशको कल्चर वाइज कुनै एउटा गीतको वा कुनै भिडियोहरू बन्छ भने होइन, यो अप्रवासमा प्रवासमै बसेर भए पनि यस्तो काम हुन्छ भने चाहिँ एकदम राम्रो कुरा लाग्छ मलाई। किनभने सङ्गठन संस्थाहरू त प्रशस्तै छ होला जापानमा।
अहिले अब जापानमा छ एकदमै धेरै छन् सङ्घ संस्थाहरू, अब आफ्नो क्षेत्रको भूगोलको होइन समुदायको सङ्घ संस्थाहरू छन्। र हाम्रो चाहिँ पश्चिमबाट चाहिँ त्यति धेरै पहिला चाहिँ मान्छेहरू विदेश, त्यसमा पनि अब पश्चिमको मान्छेहरू चाहिँ बढी जसो इन्डिया जाने चलन थियो। इभन के मैले 2000 कति 67 सालमा हो +2 गरेको, 70मा मैले ब्याचलर गर्दासम्म पनि विदेश जानुपर्छ भन्ने किसिमको मानसिकतै थिएन। नेपालमै काम गर्नुपर्छ पढे लेखेकोले, नभयो भने हामी इन्डियासम्म जाने।